The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी संक्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा उल्लेखित व्यवस्था, यो विधेयक संसदबाट पारित हुन नसक्नुको कारण लगायतका विषयमा केन्द्रित भएर संवैधानिक एवं मानवाधिकार कानुनविद राजु प्रसाद चापागाईसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अघि बढाउने विषयमा हिजो छलफल भएको छ। यद्यपि निकास निस्कने सङ्केत देखिएको छैन। प्रधानमन्त्री दाहाल राष्ट्रसङ्घीय महासभामा भाग लिन अमेरिका जानुअघि सो विधेयक टुङ्ग्याउने प्रयासमा हुनुहुन्छ। प्रतिनिधि सभामा गत चैतमा पेश भएको सो विधेयक टुङ्गो लाग्न नसक्दा न्याय प्रक्रियासँग जोडिएका थुप्रै मुद्दा अलपत्र परेका छन्। पीडितले न्याय पाउने आशा मर्दै गएको छ। संक्रमणकालीन न्यायसँग जोडिएको सो विधेयकलाई किन अलपत्र पारिएको छ? सो विधेयकमा किन राजनीतिक खिचातानी भइरहेको छ? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित भएर छलफलको प्रयास गरेका छौँ। कुराकानीका लागि आजका अतिथि संवैधानिक एवं मानवाधिकार कानुनविद राजु प्रसाद चापागाई अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। चापागाईज्यू
हजुर हजुर,
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते नमस्ते अनुजी।
यो संक्रमणकालीन न्यायसँग जोडिएको विषय, खास गरी यो बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक जो द्वन्द्वकालीन न्यायसँग जोडिएको विषय छ, यसलाई किन अलपत्र पार्यो यत्तिका वर्षदेखि?
अब यो अनौठो भएको छ वास्तवमा होइन। अब शान्ति सम्झौता हेऱ्यौँ भने हामीले 60 दिन त्यसपछि 6 महिनामा टुङ्गो लगाउने भनेर प्रतिबद्धता व्यक्त गरिएका विषयहरू हुन् यिनीहरू। त्यसैले अब अहिलेसम्म यो 17-17 वर्षसम्म यसलाई थाँती राखिएको छ। अब यो वास्तवमा एकदमै गर्न नआउने काम भइरहेको छ। पीडितको न्याय, सत्य र परिपूरणको अधिकारको विषयलाई यसरी यो ढङ्गले चाहिँ राज्यले जसरी राखिरहेको छ यसले कसैलाई पनि फाइदा पुऱ्याएको छैन। स्वयं हामी माओवादी पनि हेरौँ न, दलको रूपमा चाहिँ यो साइडलाइन लाग्दै लाग्दै गएको छ। प्रत्येक चुनावमा यो विषय जनताले सबै अरूले पनि अरू दलहरूले पनि यसलाई चाहिँ एजेन्डाको रूपमा उठाउँदै पनि आएका छन् होइन। त्यसैले यो गर्न हुने थिएन। तर अब यहाँ के खोजिएको छ भन्दाखेरि अब दण्डहीनतालाई चाहिँ एउटा संस्थागत गर्न खोजिएको छ। सबैले चाहिँ उन्मुक्ति पाउनुपर्छ भने जस्तो देखिन्छ होइन। हामी राजनैतिक उद्देश्यले गरेको हो। त्यसैले अब यसमा चाहिँ दण्ड जरिवाना कसैलाई हुनु हुँदैन, उन्मुक्ति पाउनुपर्छ भन्ने भित्री चाहिँ आशय, कोही पनि दण्डको भागीदार हुन नपरोस् भन्ने त्यो आशय चाहिँ राखेको देखिन्छ
यसमा हजुर राजनीतिक अभिष्ट लुकेको छ।
होइन। एउटा यही नै अभिष्ट हो होइन। यसले राजनीतिक अभिष्ट त केही पनि पुरा हुँदैन उहाँहरूको, किनभने दल झन् टुङ्गिएर जाने हो माओवादी होइन। अहिले चाहिँ अन्तिम एउटा अवसर छ। त्यसैले यसलाई एकदमै खुला दिलले अन्तर्राष्ट्रिय एउटा सन्धि सम्झौता अन्तर्गतका दायित्वहरू, नेपालका सर्वोच्च अदालतको फैसलाहरू, त्यो सबैलाई हेरेर न्यूनतम रूपमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्वीकार्य हुने गरी यसलाई यदि माओवादीले अहिले सरकारको नेतृत्व पनि गरिरहेको छ होइन, यसलाई टुङ्गाउने दिशामा अगाडि बढ्यो भने वास्तवमा बल्ल उहाँहरूको राजनैतिक अभिष्ट चाहिँ बरु पुरा होला। दललाई चाहिँ अलिकति सशक्त बनाएर लिएर जाने, दलको सान्दर्भिकतालाई चाहिँ कायम राखिरहने होइन भने त यही एजेन्डाले उहाँहरू अर्को निर्वाचनमा झन् होइन साइडलाइन लाग्ने हुन्छ, उहाँहरूको अस्तित्व नै मेटिँदै जाने अवस्था हुन्छ।
यो विधेयकलाई अघि बढ्न नदिनुमा अथवा संक्रमणकालीन न्यायसँग जोडिएको जुन विधेयकको बारेमा हामीले कुराकानी गऱ्यौँ, यसलाई अलपत्र पार्नुमा मुख्य दोषी अहिले वर्तमान सिनमा भएका राजनीतिक दलहरूमा मुख्य जिम्मेवार को हो?
अब दलहरू र दलहरूभित्रका चाहिँ तीनजना जिम्मेवार हुनुहुन्छ होइन। स्पष्ट रूपमा भन्दाखेरि अब पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछि चाहिँ शेरबहादुर देउवा, केपी शर्मा ओली। यो एउटा खालको उहाँहरूको जुन किचन क्याबिनेट छ, जुन पावर सेन्टर छ होइन, एउटा चाहिँ यो एक खालको भनौँ न उहाँहरूको डिफ्याक्टो टाइपको तथ्यगत रूपमा उहाँहरूले जसरी होल्ड गरिराख्नु भएको छ पावर होइन, डिसिजन मेकिङ गर्ने न यो चाहिँ तपाईँको मन्त्री परिषदले गरिरहेको अवस्था छ, न चाहिँ संसदले गर्न सकेको अवस्था छ। यस्ता खालका विषयहरूमा वास्तवमा उहाँहरूले निर्णय गर्ने र त्यसलाई चाहिँ अरूले वैधता दिने खालको अवस्था भइरहेको छ र उहाँहरू तिनजना नै प्रमुख जिम्मेवार हो।
यसलाई टुङ्ग्याउनुको विकल्प त छैन, फेरि पनि किन यति लामो समय झन्डै झन्डै 2 दशक हुन लागिसक्यो?
होइन, टुङ्गाउनुको विकल्प छैन। नटुङ्गाउँदा के भएको छ भनेर पनि हामी हेरौँ न, किनभने कतिपय अवस्थामा विश्वव्यापी क्षेत्राधिकार अन्तर्गत पनि हाम्रा मुद्दाहरू चाहिँ चले होइन। कुमार लामाको मुद्दा हामी हेरौँ, त्यस्तै यो चाहिँ राष्ट्रसङ्घीय मानवाधिकार समिति छ, त्यो समितिमा चाहिँ लगभग तपाईँको 2 दर्जनभन्दा बढी मुद्दाहरू नेपालमा हामीले न्याय पाएनौँ, त्यसैले हामी चाहिँ न्यायबाट वञ्चित भयौँ भनेर त्यहाँ चाहिँ उजुरी हालेर त्यहाँबाट फैसला पनि भइसकेको अवस्था छ। त्यस्तै अरू थुप्रै स्पेसल ऱ्यापोर्टरहरूले पटक पटक बोलेको अवस्था पनि छ भने युपिआरमा पनि यो विषय चाहिँ उठ्दै आएको छ। त्यसैले उहाँहरूले के गरिराख्नु भएको छ भन्दाखेरि यसलाई अन्तर्राष्ट्रियकरण चाहिँ गर्नलाई मद्दत गरी पुर्याइराख्नु भएको छ। त्यसैले यसले एउटा राष्ट्रको क्षमता नै छैन होइन, यो चाहिँ एकदम गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनको बारेमा अनुसन्धान र अभियोजन गर्ने राष्ट्रिय क्षमता नै नेपालको छैन भन्ने खालको एउटा यो छवि पनि देशको छविलाई पनि धुमिलाउने खालको काम भइरहेको अवस्था छ। त्यसैले यो गरिनु हुँदैन, गरिनु हुने थिएन होइन। त्यही कारणले सर्वोच्च अदालतले पनि पटक पटक आदेशहरू दिएको हो। त्यसैले अब बुद्धि फिर्न पर्यो उहाँहरूको होइन।
यो विधेयकलाई अघि बढाउने सवालमा त यो वर्तमान सरकार प्रधानमन्त्री पुष्पकमल दाहालले नै प्रतिनिधि सभामा गत चैत 5 गते पेश गरिसक्नु भएको छ यो विधेयक, तर यो पारित हुन सकिरहेको छैन। यस्तो अवस्थामा अहिलेको अवस्थामा चाहिँ यो विधेयक रोकेको अथवा अगाडि बढ्न नदिएको कुन पार्टीले हो जस्तो लाग्छ यहाँलाई?
होइन, अघि मैले भने अब यो ऊ भन्ने कुरा छैन होइन। अहिले हाम्रोमा के छ भन्दाखेरि अब कोही प्रतिपक्ष र सत्ता पक्ष भने पनि मेजर इस्युहरूमा उहाँहरू सबै एक ठाउँमा आएर छलफल गरेर यसलाई अगाडि बढाउनु पर्ने अवस्था हुन्छ र त्यो भइरहेकै पनि छ। कतिपय समितिहरूमा भागभन्डा पनि तपाईँ हामीले देखिरहेकै छौँ, उहाँहरूले लिइराख्नु भएको छ। सत्ता बाहिर हुनेले पनि तपाईँको चाहिँ होइन केही पावरमा चाहिँ सेयर गर्ने त्यो खालको अवस्था रहिरहेको छ। त्यसैले यो तिन दल नै इक्वली रेस्पोन्सिबल भएको चाहिँ मैले देखिरहेको अवस्था छु, मैले देखिरहेको अवस्था छ। त्यसैले के छ भन्दाखेरि उहाँहरू अब हिजो बसेको भन्ने आइरहेको छ होइन, केपी शर्मा ओली र प्रचण्ड। त्यसैले उहाँहरू पटक पटक बस्नु पर्यो, तिनजना पनि बस्नु पर्यो, सबै अरू दलका नेताहरू पनि बस्नु पर्यो र भिक्टिम समुदाय त्यसपछि नागरिक समाजसँग पनि बसेर यसलाई चाहिँ एकदमै सिरियसली लिएर यो टुङ्गोमा पुर्याउनै पर्छ, किनभने यसको कुनै विकल्प छैन। अघि तपाईँले भनेको एकदमै सही हो होइन। हामी न चाहिँ सर्वोच्च अदालतको फैसलालाई उल्टाउन सक्छौँ, न हामी अन्तर्राष्ट्रिय सन्धि सम्झौता अन्तर्गतको दायित्वलाई अब मान्दैनौँ भन्न सक्छौँ कि त्यो भनेर आउनु पर्यो नि त। अब हामी चाहिँ होइन, अस्ति एउटा कार्यक्रममा पीडितको चाहिँ प्रतिनिधि साथी सुमन अधिकारीजीले पनि त्यही प्रश्न गरिराख्नु भएको थियो, तपाईँहरू या त न्याय दिँदैनौ भन्नुहोस् खुलेर, नत्र सधैँ हामी यसमा चाहिँ गम्भीर छौँ भनिरहने तर चाहिँ काम नगर्ने, यसलाई टुङ्गोमा नपुर्याउने, यो चाहिँ अब सुविधा तपाईँहरूलाई छैन भन्ने उहाँहरूले पनि राखिराख्नु भएको छ।
यो विषयको सँग जोडिएको एउटा महत्त्वपूर्ण पाटो, एउटा धार भनेको माओवादी केन्द्र हो। तत्कालीन माओवादीले शान्ति प्रक्रियामा आएको पनि झन्डै झन्डै 2 दशक हुन लागेको छ। अहिले उसकै नेतृत्वमा सरकार पनि छ, त्यही पनि शान्ति प्रक्रियासँग जोडिएका अधिकांश मुद्दाहरू जिउका त्यौँ छन्।
हो होइन, यो अवस्थाले स्वयं त्यो चाहिँ माओवादी पार्टीको सान्दर्भिकता पनि गुमिरहेको अवस्था छ। हामीले चाहिँ भनौँ न संविधान सभाको पहिलो निर्वाचनमा त लगभग होइन बहुमत ल्याएको पार्टी हो नि त प्रत्यक्षतर्फ होइन। त्यसैले त्यस्तो दल अहिले अब यो अवस्थामा आइपुग्नुको पछाडिको प्रमुख कारण भनेको के हो भने यो सशस्त्र द्वन्द्वकालमा चाहिँ माओवादीले हत्या हिंसा गरेको छ, त्यसपछि यसमा चाहिँ अहिलेसम्म दण्डहीनता भयो होइन। यिनीहरू चाहिँ एउटा डेमोक्रेटिक फोर्सेसलाई पनि मान्दैनन्, रुल अफ ललाई नै मान्दैनन् भन्ने खालको एउटा जुन इम्प्रेसन जनतामा परेको छ, त्यही कारणले गर्दाखेरि माओवादी पार्टी पनि एकदमै कमजोर हुँदै गएको अवस्था हो। र अर्को निर्वाचनसम्म उहाँहरूले अहिले यसलाई यदि सेटल गरेर जानु भएन भने यसको सबैभन्दा ठुलो क्षति चाहिँ उहाँहरूले नै बेहोर्नुहुन्छ।
जस्तो अहिले यो विधेयककै विषयमा कुरा गरौँ, बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक जुन छ, यो विधेयक 6 महिनादेखि अलपत्र अवस्थामा छ। हुन त लामो समयदेखि यो विषय अलपत्रै पारिएको विषय छ। अहिलेकै अवस्थामा अगाडि बढ्यो भने त पीडितले त न्याय पाउने अथवा पीडकलाई कटघरामा ल्याउने विषय त झन् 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 लम्बिँदै गइरहेको अवस्था छ। यसले कतिको प्रभाव पारिरहेको छ?
होइन, अहिलेको अवस्थामा अगाडि बढ्नै सक्दैन, किनभने विधेयकमा धेरै ठुला कमी कमजोरीहरू छन् होइन। यसैलाई नै पास गर्ने हो भने न यसलाई पीडितले स्वीकार्ने स्थिति हुन्छ, न नागरिक समाजले, न अन्तर्राष्ट्रिय समुदाय र युएनले पनि। किनभने पटक पटक ओएसपिएचआरले पनि होइन, मानवाधिकार उच्चायुक्त कार्यालयले पनि आफ्नो चाहिँ रेकमेन्डेसनहरू विगतमा दिँदै आएको पनि छ, सरकारलाई भनेको छ होइन, यो क्षमादान लगायतका विषयहरूमा चाहिँ यसलाई सुधार भनेर। त्यसैले सर्वोच्च अदालतका फैसला पनि छन्। अहिले पनि त्यहाँ के छ भने
यो विधेयकको चाहिँ कुन चाहिँ दफामा त्यस्तो व्यवस्था छ जसले गर्दाखेरि पीडितहरूले न्याय पाउने आशा मरेको छ भन्ने कहाँनिर लाग्छ तपाईँहरूलाई?
अब यो कोही कानुनै नपढे मान्छेले पनि सरासर हेर्दाखेरि देख्ने कुराहरू पनि छन्। जस्तै परिभाषा सबभन्दा चाहिँ अहिले सबैको नजर गएको भनेको जस्तै यातना, त्यसपछि हत्या, यदि जानाजान कसैलाई चाहिँ होइन गैर सैनिक नागरिकलाई या हतियार बिसाएको सैनिकै होस् होइन, उसलाई चाहिँ यदि नियन्त्रणमा लिएर मारिएको अवस्था छ भनेदेखि होइन, त्यस्तोमा चाहिँ तपाईँको यो चाहिँ सामान्य हत्या हो कि गम्भीर हत्या हो भनेर हेरिँदैन होइन, त्यो चाहिँ युद्ध अपराधकै एउटा चाहिँ पार्ट हुन्छ होइन। त्यसैले त्यस्तोमा हामीले चाहिँ सामान्य र गम्भीर भनेर छुट्याएर त्यसपछि एउटालाई चाहिँ क्षमादान दिने र अर्कोलाई नदिने गर्न सक्दैनौँ होइन। त्यहाँनिर एउटा चाहिँ समस्या छ। अर्को यातना भनेको यातना नै हो, अन्तर्राष्ट्रिय रूपमा निषेधित होइन।
कति नम्बर दफामा छ यो व्यवस्था?
यो दफा भनेर मैले अहिले ठ्याक्कै तपाईँलाई चाहिँ उगाइरहन, तर विधेयकमा यो प्रारम्भिक उसमै छ होइन। त्यसैले यो चाहिँ के छ भने अर्को यातनाको विषय पनि, यातना पनि अन्तर्राष्ट्रिय कानुन अन्तर्गत मानवीय मानवता के अरे यो मानवाधिकार कानुन दुवैमा यो चाहिँ निषेधित कार्य हो। त्यसैले यो पनि अन्तर्राष्ट्रिय अपराध हो। यसलाई पनि हामीले चाहिँ एकदमै क्रूर यातना र सामान्य यातना भनेर छुट्याउन सक्दैनौँ होइन। त्यसैले यो परिभाषालाई सच्याउनु पर्ने अवस्था छ। मानवता विरुद्धको अपराधको बारेमा पनि हामीले शान्ति सम्झौतादेखि उल्लेख गर्दै आएका छौँ। अब त्यसलाई पनि एउटा छुट्टै अपराधको रूपमा
जस्तो मैले तपाईँको यो विधेयक अगाडि राखेर हेरिरहँदाखेरि जस्तो 4 नम्बर बुदामा चाहिँ यो विधेयकको यो मानवाधिकार उल्लङ्घनका घटनाहरू भने चाहिँ हत्या, यौनजन्य हिंसा, शारीरिक वा मानसिक यातना, अपहरण तथा शरीर बन्धक बनाउने, गैरकानुनी थुनामा राख्ने, कुटपिट गर्ने, अङ्गभङ्ग वा अपाङ्ग बनाउने, व्यक्तिगत वा सार्वजनिक सम्पत्ति लुटपाट, कब्जा, तोडफोड वा आगजनी, यी यावत विषयहरूले चाहिँ यो उल्लङ्घन भन्ने शब्दलाई चाहिँ सम्बोधन गर्दैन र?
होइन, त्यही त मानवाधिकार उल्लङ्घन भनेर सम्बोधन गर्छ, उल्लङ्घनभित्र त्यसलाई राखिएको छ। तर किन चाहिँ होइन, किन गम्भीर मानवाधिकार उल्लङ्घनभित्र होइन मात्रै राखिएन हत्या र यातनालाई भन्ने कुरा छ होइन।
कारवाही प्रक्रियामा हो तपाईँहरूको प्रश्न?
त्यस्तै तपाईँको चाहिँ बलात्कार भनेर राखिएको छ, तर बलात्कार नभए पनि एकदमै गम्भीर प्रकृतिका यौन हिंसाहरू पनि हुन्छन् होइन, त्यसलाई पनि हामीले गम्भीरै मान्न पर्ने हुन्छ होइन।
त्यो विषय त उल्लेख छ त यो विधेयकमा।
त्यसैले यो
जस्तो 5 नम्बर बुदामा गम्भीर उल्लङ्घन भन्नाले सशस्त्र द्वन्द्वका क्रममा क्रूर यातना दिई निर्ममतापूर्वक ज्यान मारेको, जबरजस्ती करणी गरेको, जबरजस्ती व्यक्ति बेपत्ता पार्ने कार्य, अमानवीय क्रूरतापूर्वक दिएको यातना भन्ने जस्ता विषय त उल्लेख छन्।
होइन तपाईँको हो, त्यही त क्रूरतापूर्वक हो कि कसरी मारेको हो भन्ने कुरा चाहिँ हेरिने भयो कि। हत्यालाई नै पनि तपाईँको चाहिँ होइन क्रूरता खोजियो। क्रूरता भनेको के हो भने एउटा चाहिँ गाम्भीर्यता बढाउने, अपराधको क्राइमको चाहिँ ग्राभिटीलाई बढाउने एउटा तत्त्व हो। त्यसको आधारमा सजायमा कम बेसी हुन सक्छ, तर हत्या नै भइसकेपछि एउटा उता हत्यामा फेरि अर्को सामान्य परिभाषा भए तपाईँको मानवाधिकारको परिभाषा भनेर दिएको छ नि अर्कोतिर, त्यहाँ पनि तपाईँको हत्यालाई राखेको छ। त्यसैले यता चाहिँ क्रूरतापूर्वक मारिएको छ भने मात्रै त्यसमा चाहिँ क्षमादान नहुने भयो। अब अरू हत्याहरूमा चाहिँ क्षमादान हुन सक्ने गरी राखिएको अवस्था छ होइन। त्यसैले त्यस्तो यातनामा पनि त्यही छ होइन, अमानवीय यातना अथवा चाहिँ एकदम क्रूरतापूर्वक दिएको यातना भन्नुको कुनै अर्थ छैन कि कुनै पनि यातना चाहिँ मानवीय हुँदैन होइन। त्यसैले के हो भने एकदमै स्पष्ट रूपमा पीडित समुदायले राखेको माग, नागरिक समाजले राखेको माग, अन्तर्राष्ट्रिय रूपमा पनि सबैले भनेको के हो भन्दाखेरि गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनभित्र होइन यो चाहिँ युद्धका नियमलाई उल्लङ्घन गरेर कसैको चाहिँ ज्यान लिएको अवस्था छ भने त्यो सबै ज्यान लिने कामहरू होइन, मानिस मार्ने चाहिँ काम युद्धको नियम उल्लङ्घन गरेर गरिएका चाहिँ सबै कामहरू चाहिँ के हुन् भन्दाखेरि गम्भीर मानवाधिकार उल्लङ्घनभित्र पर्छन् होइन।
यो विषयमा नि जस्तो चापागाईज्यू, पीडकहरू कतिपय अवस्थामा अहिले पनि उच्च ओहदामा भएकाले पनि शान्ति प्रक्रियालाई सहज ढङ्गले निष्कर्षमा पुर्याउन नसकिएको भन्ने पनि गुनासो बढिरहेको छ।
त्यसैले अब यस्तो छ, हेर्नुहोस्, हो राजनीतिमा नै पनि विगतमा द्वन्द्वकालमा चाहिँ होइन डिसिजन मेकिङको उच्च तहमा रहेकाहरू नै हुनुहुन्छ अहिले होइन। त्यसैले अब शेरबहादुर देउवाको कुरा गरौँ, उहाँ चाहिँ प्रधानमन्त्री भएको बेलामा पनि थुप्रै निर्णयहरू भएका छन् द्वन्द्वकालमा होइन, सेना परिचालनदेखि लिएर सङ्कटकालको कुरादेखि लिएर थुप्रै कुराहरू छन्, आतङ्ककारी अध्यादेशको कुराहरू छ होइन। यता प्रचण्ड नै हुनुहुन्छ होइन त्यति बेलाको कमान्डर होइन। त्यसैले उहाँहरू अब त्यो भनेर मात्रै पन्सिने आफूलाई जहिले पनि होइन कसरी हुन्छ त्यो संरक्षण गर्ने गरी कानुनलाई चाहिँ तोडमोड गर्ने बनाउने हिसाबले मात्रै त्यो चाहिँ अगाडि बढ्न हुँदैन। उहाँहरूले अलिकति उदार दिल पनि देखाउनु पर्ने हुन्छ होइन, किनभने यो त हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताका कुरा हुन् नि त, नेपालले कमिट गरिसकेका कुरा हुन्, त्यसबाट उहाँहरू ब्याक हुन सक्ने अवस्था पनि छैन होइन। त्यसो भएको हुनाले कहीँ न कहीँ कुनै न कुनै प्रकृतिको फौजदारी जवाफदेहिता वहन नगराइकन यो विषय टुङ्गिँदैन। हामीले जति चाहिँ देशभित्र न्यायको ढोका चाहिँ बन्द गर्छौँ कानुन बनाएर या अन्य तरिकाबाट, त्यति नै फेरि हामी चाहिँ अन्तर्राष्ट्रियकरण यसलाई गरिरहेका हुन्छौँ होइन। यो विषय चाहिँ पीडितको स्वाभाविक हो, उहाँहरूको अधिकार के हुन्छ भने बाहिर भए पनि न्यायको लागि चाहिँ एउटा होइन प्रयास गरिरहने, त्यो विश्वव्यापी क्षेत्राधिकार होस् अथवा अन्य कुनै पनि हिसाबले चाहिँ अन्तर्राष्ट्रिय तहमा यसलाई चाहिँ उठाइरहने खालको स्थिति बन्दछ। त्यसैले हामीले अहिले वास्तवमा यसलाई जेन्युनली लिएर एकदमै सिरियसली लिएर यो विषयलाई न्यूनतम रूपमा कति हुन सक्छ होइन, यो विषयमा चाहिँ फौजदारी जवाफदेहिता सुनिश्चित गर्ने गरी नै हामीले हाम्रो कानुनलाई पनि सुधार गर्नुपर्ने अवस्था छ
जस्तो यो विषयमा भएको अन्तर्राष्ट्रिय चासोलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? जस्तो हाम्रो मानवाधिकार न्यायसँग जोडिएको विषयहरूमा अन्तर्राष्ट्रिय चासो जसरी बढिरहेको छ, यसले कतिको जोखिम निम्त्याउँदैछ मुलुकलाई?
होइन। अन्तर्राष्ट्रिय चासो उहाँहरूले आफै बढाएको होइन होइन, अन्तर्राष्ट्रिय तहमा
यसलाई अझै यसरी बुझौँ, घरेलु परिस्थिति बिथोलिँदै जाँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय निगरानी।
एकदमै एकदमै होइन। यो विषयलाई शान्ति सम्झौता भइसकेपछि तुरन्त अगाडि बढाइसकेको भएदेखि यो उहिले नै टुङ्गिसक्थ्यो होइन, हामी नयाँ कोर्समा चाहिँ अगाडि बढिसकेका हुने थियौँ। त्यसैले यो सबै कुराको जिम्मेवार भनेको हाम्रो चाहिँ जो जो अहिले बिचमा सबभन्दा बढी चाहिँ प्रधानमन्त्री हुनुभएको छ, सरकारको नेतृत्व गर्नुभएको छ, विपक्षी दलको चाहिँ नेता हुनुभएको छ होइन, मुख्य चाहिँ निर्णय गर्ने चाहिँ ठाउँमा रहनु भएको छ शीर्षहरू, उहाँहरू नै जिम्मेवार हुनुहुन्छ यसको लागि। अझै पनि उहाँहरूले अब यो अन्तर्राष्ट्रियकरण गर्नलाई मद्दत गर्ने कि राष्ट्रिय रूपमा नै यसलाई चाहिँ छिटोभन्दा छिटो सेटल गरेर अगाडि बढ्ने भन्ने यो चाहिँ छनौट उहाँहरूसँग छ। किनभने यो विषय त्यसै टुङ्गिँदैन, यो पीडा पनि पुस्तान्तरण हुँदै गएको छ यहाँहरूले हेर्नुभयो भनेदेखि, किनभने नयाँ पुस्ताले पनि उठाउन थालेको छ। किनभने बाउको आमाको अथवा चाहिँ हजुरबा हजुरआमाको विषयले पनि एफेक्ट पार्छ नै न्याय नपाएको विषय होइन। त्यसैले यो राष्ट्रिय रूपमा हजारौँको सङ्ख्यामा चाहिँ पीडित हुनुहुन्छ र उहाँहरूले यो विषयलाई चाहिँ आफूले मात्रै पीडा बोध गरिरहेको होइन, परिवारले, परिवारका नयाँ सदस्यहरूदेखि लिएर यो धेरैलाई चाहिँ यसले असर पारिरहेको अवस्था छ।
हजुर चापागाईज्यू, जस्तो प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रसङ्घीय महासभामा भाग लिन अमेरिका जानु अगाडि यो विधेयकलाई जसरी पनि टुङ्ग्याउने प्रयास गरिरहनु भएको भनेर समाचारहरू आइरहेका छन्। राष्ट्रसङ्घीय महासभामा उहाँको भ्रमणका क्रममा यो विषय उठ्ने जोखिम अथवा उहाँलाई प्रधानमन्त्रीको चाहिँ तर्फबाट यो डर कहीँ कतै देखिन्छ त्यस्तो?
नेपालको विषयमा, नेपालको मानवाधिकारको विषयमा कुनै पनि अन्तर्राष्ट्रिय फोरममा छलफल हुने भयो भने यो चाहिँ एक नम्बर एजेन्डा बन्छ सङ्क्रमणकालीन न्यायको। जस्तै मानवाधिकारको चुनौती नेपालका के हुन् भनेर कसैले सोध्यो भने राष्ट्रिय वा अन्तर्राष्ट्रिय सबै विज्ञहरूले भन्ने कुरा एउटै हो होइन, सङ्क्रमणकालीन न्याय अहिलेसम्म सुनिश्चित हुन सकेन, दण्डहीनता चाहिँ यो चाहिँ मौलाएर गयो होइन। त्यसैले यो चाहिँ द्वन्द्वका कारक तत्त्वहरूलाई सम्बोधन गर्न सकिएन, द्वन्द्व फेरि नदोहोरिने परिस्थिति सिर्जना गर्नको लागि चाहिँ कामहरू भएन भन्ने नै हो। त्यसैले स्वाभाविक रूपमा सबै फोरमहरूमा चाहिँ नेपालको बारेमा मानवाधिकारको विषयमा छलफल हुँदाखेरि यो विषय त उठ्छ नै होइन, अझ जति पछि भयो त्यति यो चाहिँ जोडतोडका साथ उठ्छ होइन। त्यसैले सायद उहाँ चाहिँ कन्सियस भएर यो विषयमा केही चाहिँ त्यो होइन गम्भीरता अहिले प्रदर्शन गर्नुभएको हुनसक्छ। तर यो लास्ट मिनटमा आएर अब जाने बेला भयो, मैले केही चाहिँ त्यहाँ गएर भन्नुपर्छ देखाउनुपर्छ भनेर गरेको चाहिँ यो धेरै भइसक्यो के होइन। पहिला पहिला पनि केपी ओली त्यही गर्ने होइन, जो प्रधानमन्त्री हुन्छ उसैले त्यसरी भएन, अन्तर्राष्ट्रिय जगतले विश्वासै मान्दैन।
डेलिभरी गर्नुपर्ने भयो अब होइन। हामीले चाहिँ कानुन यसरी बनाएका छौँ, यसलाई यति सुधार्यौँ, नसुध्रेको विषयमा भोलि न्यायालयले पनि केही हेर्ला भन्ने हिसाबले
कतिपय अवस्थामा चाहिँ यो अन्तर्राष्ट्रिय जगतले पनि नेपालको मानवाधिकार र यो द्वन्द्वसँग जोडिएको विषयलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गरेको, त्यही अनुसार विषय उठान गरेको भन्ने पनि गुनासो सुनिन्छ नि, यसमा कतिको सत्यता छ?
होइन। अब यो जियो पोलिटिकल फ्याक्टर पनि छ, तपाईँ हामीलाई थाहा छँदैछ होइन।
हजुर।
यो भू राजनीतिक विषयले पनि कहिलेकाहीँ यसलाई प्रभाव पारेको हुन्छ होइन। कहीँ केही चाहिँ आवश्यक पर्यो नेपाललाई अलिकति गलाउन पर्ने भयो केही विषय भनेदेखि फेरि यो चाहिँ सङ्क्रमणकालीन न्यायको विषय उठाइँदैन। जेनेभामा चाहिँ इन्डियाले पनि एकपटक होइन उठाएको थियो यो विषय। त्यसैले अब यो कहिले अमेरिकाले उठाउँछ होला, त्यो भएको हुनाले त्यो स्पेसै हामीले दिन भएन कि हामी नै अलिकति हामीले हाम्रो विषय हो यो, नेपालभित्रको हामीले म्यानेज गर्नलाई चाहिँ हामी तयार छौँ, हामीले यसरी गर्छौँ भन्ने कुरालाई डेमोन्स्ट्रेट गर्नु पऱ्यो नेपालले होइन।
अर्को हजुर,
यो चाहिँ सोभरेन्टीसँग पनि जोडिएको विषय हो। हामी सोभरेन कन्ट्री हौँ भनेदेखि होइन हाम्रा यस्ता खालका राष्ट्रिय मुद्दाहरूलाई हामी आफैले चाहिँ सेटल गर्ने क्षमता पनि राख्नुपर्छ
अर्को महत्त्वपूर्ण विषय घरेलु मानवाधिकारकै विषयमा कुराकानी गरौँ। पीडकलाई संरक्षण गर्ने राजनीति मौलाउँदै जाने अथवा पीडकलाई चाहिँ आम माफी दिने प्रक्रिया अघि बढ्दै जाँदाखेरि चाहिँ पीडितहरू अथवा पीडित समुदाय चाहिँ सीमान्तकृत वर्ग अथवा बहिष्कारमा पर्दै जाने एउटा जोखिम पनि बढ्यो। अर्कोतर्फ हामीले यो विषयमा चर्चा गरिरहँदाखेरि चाहिँ धेरै पीडितहरू अहिले पनि काठमाडौँ बाहिर हुनुहुन्छ। शान्ति प्रक्रिया रुमलिएको अल्मलिएको 2 दशक हुन लागिसक्यो, पीडितको न्याय पाउने आशा त त्यसै पनि मरिसक्यो होइन?
होइन। आशा मरेको पनि छ होइन, निराश पनि हुनुहुन्छ उहाँहरू। तर यो विषयलाई कसैले छोडेर भनौँ न अब म चाहिँ यो विषय उठाउँदैन भनेर त्यसरी यसलाई परित्याग गरेको अवस्था पनि छैन होइन। बरु यसलाई चाहिँ झन् उहाँहरू सबैले यो पीडा त हामी सबैको एउटै रहेछ, जुनसुकै माओवादीबाट पीडित भए पनि राज्यबाट पीडित भए पनि भनेर उहाँहरू एक हिसाबले गोलबन्द हुँदै जानुभएको अवस्था पनि छ होइन। त्यो खालको एउटा रियलाइजेसन पनि छ। त्यसैले के छ भने यसलाई कुनै पनि हिसाबले होइन पन्छाउने, पाखा फाल्ने, यसलाई बाइपास गरेर अगाडि बढ्ने अवस्था हाम्रो छँदै छैन। हाम्रो राष्ट्रिय रूपमा नै यो चाहिँ एउटा होइन बेइज्जतीको विषय अन्तर्राष्ट्रिय जगतमा होइन। नेपालले खालि प्रतिबद्धता मात्रै जनाउँछ तर यसलाई चाहिँ पुरा गर्दैन भन्ने खालको त्यो इम्प्रेसन परेको छ
अर्को विषय भने चाहिँ हजुर, हामी ब्रेकतर्फ जाँदैछौँ। अर्को अन्तिममा छोटोमा तपाईँको जवाफको अपेक्षा गर्छु ब्रेक अगाडि। विगतको जुन अपराध स्वीकार नगरिकन तथा पीडितको आवश्यकता सम्बोधन नगरिकन गरिने जुन मेलमिलापको नीति अथवा यो चाहिँ शान्ति प्रक्रियाको विषय टुङ्ग्याउन खोजिएको छ, यसलाई पीडितले स्वीकार्ने अवस्था रहन्छ?
होइन, रहँदैन। मेलमिलाप भनेको त के हो भने एउटा सामाजिक मेलमिलापको वातावरण सिर्जना गर्ने कुरा हो होइन। त्यो वातावरण कसरी तयार हुन्छ भने जहाँ गम्भीर अपराध भएको छ होइन त्यसमा चाहिँ अनुसन्धान पनि गर्नु पर्यो, प्रमाण पुग्छ भने मुद्दा पनि चलाउन पर्यो, प्रमाण छैन भने कसैको विरुद्ध मुद्दा चलाउने कुरा पनि भएन होइन। यो सबैलाई एक मेसै लाइन लाएर त्यसपछि मुद्दा चलाउने भन्ने विषय पनि होइन। खालि के हो भने न्यायको लागि ढोका बन्द गर्नु भएन होइन। हदम्यादको विषय उठाएर अथवा चाहिँ पाश्चात्यदर्शी कानुनको विषय उठाएर यो विभिन्न बहानामा हुन्छ नि, यो चाहिँ शान्ति भड्किन्छ भन्ने बहानामा यसलाई चाहिँ हामीले न्यायको ढोका चाहिँ देशभित्र बन्द गर्न भएन भन्ने मात्रै हो होइन। त्यसैले त्यसलाई खुला राख्नुपर्छ। पीडितका चाहिँ अहिले कतिपय परिपूरणीय आवश्यकताहरू पनि छन्, उहाँहरूको एकदमै आर्थिक सामाजिक जटिलता छ, सबै नागरिकहरूले अहिले त्यो महसुस गरेको अवस्था पनि छ। त्यसको चाहिँ असमानुपातिक असर चाहिँ बढी पीडितहरूलाई परेको छ होइन। त्यसैले त्यसलाई पनि राज्यले तुरन्त सम्बोधन गर्नु पर्यो होइन। समष्टिगत रूपमा यी विषयहरूलाई चाहिँ राज्यले सम्बोधन गर्ने गरी एउटा प्राथमिकीकरण गरेर एउटा एकदमै चाहिँ रोडम्याप बनाएर नै यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हो।
हजुर चापागाईज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु न, म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने कार्यक्रममा छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले संक्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा उल्लेखित व्यवस्था र सो विधेयक संसदबाट पारित हुन नसक्नु लगायतका विषयमा केन्द्रित भएर संवैधानिक एवं मानवाधिकार कानुनविद राजु प्रसाद चापागाईसँग कुराकानी गरिरहेका छौँ। चापागाईज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
धेरै श्रोताहरूले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग। अब चाहिँ गौरीगङ्गा 1 चौमाला कैलाली हाल काठमाडौँबाट भन्नुभएको छ दीपक जोशीले, ललितपुरको धापाखेलबाट प्रकाश थापाले सोध्नु भएको छ। एउटै आशयको प्रश्न छ उहाँहरू दुईजनाको। शान्ति प्रक्रियाका नाममा प्रमुख प्रतिपक्षी एमाले माओवादी केन्द्रको घाँटीमा चाहिँ घन्टी झुन्ड्याइराख्न चाहन्छ जस्तो देखिन्छ, सत्य यही हो भनी सोध्नु भएको छ।
होइन, अब त्यो अलिअलि देखिएकै छ होइन, राजनीति गर्न खोजे जस्तो त्यो गर्नु हुँदैन, एमाले पनि जिम्मेवार हुनुपर्छ होइन। यो सबै कुरा उदाङ्गिन्छ कि कसले के चाहिँ गरेको छ भन्ने कुरा, अहिले सबै केही पनि लुकाएर लुक्दैन। त्यसैले भोलि राजनीति गर्नु छ, राम्रो दल बन्नु छ, सरकार बनाउनु छ भनेदेखि इमान्दारिता साथ अगाडि बढ्नुपर्छ।
बालकुमार बिरैले सोध्नु भएको छ फेसबुकमा, मेघराज पौडेलले, श्याम तिवारीले सुनसरीबाट, ओम कार्कीले स्वयम्भूबाट, रेवत आचार्यले मोरङबाट, मुक्ति दाहालले सुनसरीबाट। छोटोमा जवाब दिनुहोला, उहाँहरूको एउटै आशयको प्रश्न छ, घटनाको यति लामो समय बितिसक्दा पीडितले न्याय पाउँछन् भन्ने के आधार भनेर सोध्नु भएको छ।
होइन, न्यायको एकदमै हर सम्भव प्रयत्न राज्यले गर्नुपर्छ, उसको यो चाहिँ जिम्मेवारी पनि हो होइन, उसको यो अप्लिकेसनै हो, लिगल अप्लिकेसन, बाइन्डिङ अप्लिकेसन हो। त्यो भएको हुनाले न्याय भनेको के हो भने प्रपर अनुसन्धान हुनु पर्यो, त्यसपछि उहाँहरूलाई परिपूर्ण पनि गर्नु पर्यो होइन, त्यसपछि प्रमाण छ भने मुद्दा पनि चलाउनु पर्यो गम्भीर अपराधमा।
हजुर हजुर, चापागाईज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद यहाँलाई पनि।
हवस्, आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले संक्रमणकालीन न्यायसँग सम्बन्धित भएर संवैधानिक एवं मानवाधिकार कानुनविद राजु प्रसाद चापागाईसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।